अङ्ग्रेजीको नयाँ वर्ष चाहिँ यसरी सुरु भयो। एकै बिहानै उठेर आउँदाखेरि यहाँ कलरफुल है, रङ्गी बिरङ्गी सेल यति मजाले घुमेको छ। यहाँ झैँ झैँ हाल्दैछ है। ल यसरी घुम्दैछ। बिहानै उठेर मेरो मिसेसले रोटी पोल्दै रहेछ। जस मिहिनेत गर्छ, सबैलाई खुवाउँछु म। मेरो खुवाउने भनेको धर्म हो। श्रम गर्छु, श्रम गरेर खुवाउँछु, माटोलाई भोट दिन्छु भन्छ। अहिलेसम्म तर कसलाई भोट दिने भनेर मैले सोधेको छैन बुढीले। तर भोटिङ कार्ड बनाएको छ कि यहाँ? भोटिङ कार्ड बनाएको छ?
कहिले
बनाएको छ कि छैन भोटिङ कार्ड?
छ नेपालमा त।
ए उसले त बनाएको छ, म त बनाएको थिइनँ। म त कसलाई भोट दिने भने। ल दामी। ल तपाईँहरू पनि कसरी सबैलाई ह्याप्पी न्यु इयर भनिदियो।
ल सबैजनालाई ह्याप्पी न्यु इयर। सबैजना जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैजना ह्याप्पी अनि हेल्दी अनि बिजी रहनु होला।
मिहिनेत गर्नु
यहाँ चाहिँ मैले आज चाहिँ मेरो रोटीको कलर चाहिँ यस्तो रातो छ। किन रातो भन्नुहुन्छ भने चाहिँ यहाँ चाहिँ त्यो हाम्रो नेपाल
नभन्नु होइन, क्वेसन सोध्नु के को रातो भनेर, अनि पछि भनौँला हामी उत्तर।
यो चाहिँ रातो देख्नुहुन्छ, के हो तपाईँहरूले गेस गर्नु है। आज मेरो रोटी चाहिँ अलि काँडादार बनाऊँ भनेको, त्यस्तो काँडेदार त छैन, तर काँडा चाहिँ अलिअलि निस्किया छ।
भएछ, दामी छ, दामी कसम।
सुधार हुँदैछ मेरो अलिअलि सेलरोटीमा।
ल म चाहिँ भर्खर बिहानै उठेर आइदिएको, मुख धोएको छैन, मुख धुने कफी खाने अनि मनाउने हो। ल यो चाहिँ हाम्रो खसीको भुटन पनि टक्क आज गेस्टहरू एक दुईजना बोलाएको छु, घरमै टक्क सेलरोटी यसरी बनिरहेछ। यत्रो भइसक्यो यहाँ, अझै यहाँ बन्दैछ है। बिहानको चाहिँ 8 बजेतिर मर्निङको है, कति सुतिरहनु भयो होला। आफूले काम गर्नुको लागि, खानुको लागि अब खट्नुपर्छ, अनि मात्रै सबै चिज राम्रो हुन्छ। बुढी बिहान उठेर खट्दैछु, पाल्छ पाल्नु चाहिँ मैले कामै गरेन भने पनि पाल्छ क्या बुढीले, त्यस्तो हिम्मत छ। त्यस्तै चाहिँ हुनुपर्छ सपोर्टर भनेको आफ्नो बुढाबुढीमा। मैले काम नगर्दा केही पनि भन्दैन, उसले काम गरिजान्छ, बच्चा हेर्नु भन्छ या थर्काउँछ, फोटो खिच्ने भन्छ। ल
ल फाइनल्ली सिद्धिसक्यो। अब हाम्रो भुटान छुल्किँदैछ, अनि त्यसपछि एकछिनमा हुन्छ हाम्रो के अरे पार्टी चाहिँ।
ल मेरो गेस्ट भाइ आयो। ओ मेरो गेस्ट भाइ बल्ल बल्ल आइपुगेछ यार।
सेवाय
ल ह्याप्पी न्यु इयर। ल हात मिलाउँ यार दाजुभाइ, चडक्क।
तपाईँलाई पनि
अब धेरै दिनमा पायो त लाग्यो त यार।
ल ह्याप्पी न्यु इयरमा आज भाइ पनि आज हाम्रोमा आउनुभएको छ, दाइ भाउजूकोमा।
पाहुना।
यस्तै छ रङ्ग ढङ्ग। अब यो चाहिँ के हो?
चलपल
गुलियो वाइन।
पोर्तो
अझ एउटा वाइन ग्लास पाँचवटा।
अझै
म त नखाने, म कहाँ जानु खान्छु,
किन
काममा जाने होला, नलौ
काममा जाने।
अहिले खानु एक
ऊ अलिक त राख्दैन, बरु भरे आएर खान्छु।
पोर्ता हो यो, पोर्तो होइन, पोर्ता पठाएछ तिनले, उहाँले जानु भएन, पोर्ता पठायो।
पोर्ता
नखाने मान्छेलाई
के गुलियो होइन यो?
बुझ्यो हुन्न हुन्न, होइन होइन, नजाने बिचरा, पोर्ता हो यो।
पोर्तो पोर्तो थियो कि जानुपर्ने।
यही ठाउँमा बुझ्यो, हुन्न हुन्न। त्यही भएर म अघि नै देख्दाखेरि म पोर्तो होइन, मैले देखिसकेको थिएँ।
ए
अनि फेरि यहाँ फेरि पोर्तो भन्छ, पक्कै नै पोर्ता लिएर आयो।
पोर्ता होइन त, पोर्तो लिएर आएछ भने
पोर्ता ढोका हो, ढोका भनेको ढोका होइन।
होइन भयो इनफ।
यति एउटाले पुग्छ वाइन त, वाइन त एउटाले पुग्छ कि। जङ्गलमा जाने त्यो कालो कालो बोक्रा भएको रुख हुन्छ नि, यो
रुख मैले देखेको छु।
ए है,
सबैभन्दा बढी स्पेनमा हो कि मेक्सिकोमा प्रडक्ट हुन्छ अरे यो संसारमा, पोर्चुगल र स्पेनमा। होइन ए
ल ह्याप्पी न्यु इयर है, happy new year.
केही नै हुन्न। ल happy new
Happy new year.
ल thank you.
Year. पहिले सुँगेर खाने होला हो।
दिदीले नखाने यो त्यो त्यहाँको त्यो जुस।
फेरि ढुङ्गुन्छ है। आहा राम्रो सकसक बढेको छोरी, भक भक लडिदिन्छ है पेटमा, टाउको टुङ्गिन्छ कि। हजुर ओ आहा यस्तो लडिदिन्छ। ओ नो, ओ हुन्छ उता पुग्नुहुन्छ है। लुगा सुक्दैन, यी तलतिर मेसिनमा धोयो, धोएर लिएर यहाँ सुकाउनको लागि है। के गर्नु, चिसो छ, पानी पर्छ, मौसम त्यस्तै छ, पैसा तिर्यो, सुकायो, गाह्रो छ हजुर। डन। टक्क विदेश भनेको विदेश हो, सिस्टमेटिक। आफ्नो घरमा मेसिनहरू छैन भने टक्क मेसिनहरू यसरी राखिदिने, अब कति केजीमा धुने है, र टेम्परेचर मिलाउने र कति मिनट घुमाउने, अनि यहाँ धोएर सुकाउने। फेरि यहाँ जुत्ताहरू तपाईँ लाउनु भएन, चप्पल लाउनु भएन है, रबरको चिजहरू लाउनु भएन। यहाँ टक्क धुने, पर्खिने ठाउँ यहाँ छ, लुगाहरू पट्टाउने ठाउँ यहाँ भयो, त्यहाँ पनि भयो, टक्क त्यहाँ बस्ने ठाउँ भयो है, लुगा धुने भनेर लेखिदिनु पाएर बबाल। यो हो नि त अनि विदेशमा है। हाम्रो हर्क साम्पाङलाई बनाउनु खोजेको पनि यस्तै नै हो, बिस्तारी बन्छ बन्छ है, बन्छ, अतालिनु हुँदैन सर।